चियाबारी घुम्नलाई चाहिँ थोरै टाइम लिएर चाहिँ नआउँदा पनि हुन्छ है। कति धेरै एरिया छ अनि जति छिरो त्यति राम्रो राम्रो ठाउँ। हेलो गाइस, नमस्ते and welcome back to my another YouTube vlog. आज चाहिँ हामी इलामबाट कन्याम घुम्नलाई निस्किरहेको छौँ, किनकि अलिकति भए पनि वेदर मजाले खुलेको छ।
इलाम बजारबाट
इलाम बजारबाट अहिले चाहिँ राजद्वारी पुल कटेर यता गोदकतिर लाग्यो, ओह्रालो कटेर उकालोतिर लाग्यो। अहिले चाहिँ हामी गोदकमा छौँ। अब गोदकबाट चाहिँ भन्ज्याङ हुँदै तिनघरे फिक्कल, त्यसपछि चाहिँ हाम्रो आजको डेस्टिनेसन कन्याम पुग्नेछौँ। इलाम बजारबाट चाहिँ धेरै टाढो चाहिँ पर्दैन है, नजिकै छ। अनि बाटो पनि यो पिच भेट्न सकिन्छ। र आज चाहिँ वेदर अति नै बबाल खुलेको छ, साह्रै राम्रो देखेको छ। त्यसै पनि इलाम एकदमै कुल वेदर हुन्छ,
यहाँ किन्नु पर्दैन।
फ्रेस हावा। कल क्रस गरेर आइपुग्यौँ। यहाँ चाहिँ स्कुटरको ब्रेक लुज भएर चाहिँ लिने। यो त ब्रेक त लाग्दै पो लागेन त होइन, कति नै ब्रेक लागेको छैन। अहिले चाहिँ हामी फिक्कल बजार क्रस गरेर यता कन्यामतिर हामी लागिसक्यौँ।
पाल्टाङ्गे
यो ठाउँलाई चाहिँ पाल्टाङ्गे भन्छ है,
छिपिटार पाल्टाङ्गे
छेपिटार पाल्टाङ्गे। यतातिर चाहिँ होटलहरू टन्नै छ कि माथि चियाबारी। ल गाइस, फाइनल्ली हामी चाहिँ कन्याम आइसकेको छौँ। हरियाली चियाबारीहरू देख्न थालिहाल्यो र यहाँनिर चाहिँ मेची हाइवे, अनि माथि पनि र तल पनि चिया चाहिँ एकदमै मजाले यति बेला चाहिँ सिजन छ कि हरियो हुने। कताबाट जाने?
चियाको बोटैमा मुना पलाए झैँ सानो मनमा माया पलायो।
ढुकुर ढुकुर उडिहाल्यो नि। गाइस, यस्तो हरियो भएको बेलामा चाहिँ कमै सिजनमा म आउन पाउँथेँ कि यहाँ यति मनै खुसी भइरहेको छ। कहिले आयो कटिङ हानिदिरहेको हुन्छ, कहिले आयो रातै हुन्छ है। यस्तो हरियो भएको बेलामा चाहिँ वाउ दामी। आगे आगे तोपैको गोला, पछि पछि रेस्लिङ। वाउ गाइस, कुहिरो आउन थाल्यो। Let's move fast. कुहिरो आउन थालिहाल्यो नि। यति भए पनि क्याप्चर चाहिँ गर्न पाइयो, तर यति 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 दामी छ यहाँ।
च्यालेन्ज दिन थाल्यो, कुहिरो पुरै लुकामारी खेल्न थाल्यो। फेरि कुहिरो आउँछ। अब यहाँनिर 1 बजीपछि पुरै कुहिरो हुन्छ।
अब चाहिँ एक राउन्ड लगाएपछि हामी फेरि रोडमा निस्क्यौँ। अनि त्यहाँ कहाँनिर कन्याम लेखेको ठाउँ थियो त। इलामको चाहिँ यो एरियामा कुहिरो लाग्नु चाहिँ यहाँको विशेषतै बनेको छ कि।
प्रायः जसो चाहिँ खुल्ला मौसम चाहिँ कहिलेकाहीँ मात्र हामीले देख्न पाउँछौँ। त्यो झन्डा फरफराएको चाहिँ लप डाँडा हो कन्यामको होइन। तर कस्तो धेरै मान्छे के आज, कुहिरो चाहिँ हावाले फिलिलिलिले उडाइदिइरहेछ, कालो भइरहेछ, कति बेला पानी पर्ने हो। आज हामीले चाहिँ छाता पनि लिएर आएको छैनौँ, रेनकोट पनि एउटा मात्रै छ। गाई यहाँको चिसो चाहिँ यस्तो खतरा हुन्छ नि। अघि चाहिँ मैले यो वान पिस मात्र लगाएको थिएँ भिडियो बनाउनु, तर अहिले चाहिँ ज्याकेट मात्र लगाएको। यो कालो मान्छे चाहिँ को चेन लगाउने होइन। यहाँ त सबै कल्चरल ड्रेसहरू लाउन पाउने रहेछ, स्टलहरू।
राई हाम्रो।
राई ड्रेस हो नि यो, टिकटिकवाला, टिकटिकवाला लुङ्गी त रहेछ। फोटो खिच्ने सुविधा पनि छ, यसरी फोटोहरू खिचिदिएको हुन्छ उहाँहरूले। साइक्लिङ गर्न नि पाउने, मजाले चढेर हिँड्न पाइन्छ। मान्छेहरूले कहाँ जाडो मान्छ र यहाँ यस्तो राम्रो वेदर भएपछि त। स्टलहरूमा चाहिँ इलामको लोकल फुडहरू पाउँछ है, चिया छुर्पीदेखि लिएर अन्य कुराहरू। कन्याम लेखेकोमा चाहिँ अघि लप डाँडामा जत्तिकै मान्छेहरू भिडभाड छ, किनकि त्यो बाटोमै पर्ने प्लेस हो। अनि हामी चाहिँ यो डाँडा अनि यताको ग्रिनरीको छुट्टै आनन्द छ के। अनि बिचमा बाटो, अनि यस्तो दामी ग्रिनरी छ। अनि जेठ असार साउनमा यसको अझ धेरै यो आउँछ क्या, फ्रेस खालको देखिन्छ, अझ मुनाहरू आउँछ नि त। अब अहिले त बाँकी नै छ कति धेरै। यतापट्टि साइडमा चाहिँ कुहिरोले छेक्दै छेक्दै ल्याइरहेछ।
कन्यामको डाँडै डाँडाको चियाबारी सल्लाह सल्लाहमा हामी हिँडेर धेरै ओह्राइसक्यौँ। अब चाहिँ कुहिरोले सबै छोपिरहेको छ, पानी हल्का पर्दैछ तर केही छैन। अब हामी कहीँ गएर बस्छौँ, चिया सिया खान्छौँ, अनि हाम्रो स्कुटर भएकोसम्म आउँछौँ र चाहिँ फेरि back to Ilam. And then भोलि हामी काठमाडौँ फर्किन्छौँ। होइन 3:50 होला, खोइ बिक्री घडी होला नि।
गाइज अहिले चाहिँ हामी कन्यामको टपमा आएको छौँ है। अनि पानी आइहाल्ला जस्तो भएको थियो, जसो तसो पानी चाहिँ थामिरहेको छ। पछाडि हेर्नु न कस्तो राम्रो ड्रोनले खिच्यो भने चाहिँ धोबी सल्लाहहरू चाहिँ लाइनै देखिन्छ। नजिकबाट त अब त्यस्तो मजाले देखाउन सकिँदैन नि त। अनि हावा चाहिँ चिसो आइरहेछ। यतापट्टिको नजारा हेर्नु न, छु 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 छु, कस्तो मजाले कुहिरो लागिरहेछ। यो पहेँलो पहेँलो देखेको चाहिँ यसमा चाहिँ त्यस्तो किराहरू यस्तो मजाले भुइँ कुहिरो, यो चाहिँ भुइँमै लाग्ने भएर भुइँ कुहिरो त भनेको होला नि होइन, यस्तो मजाले आइरहेको छ। र यो कन्यामको डाँडा, सबैभन्दा डाँडा होइन, डाँडा डाँडामा चाहिँ पिस रोपिदिएको छ। अनि यतापट्टि छ रोड, यतापट्टि छ सब चियाबारी, चियाबारी नै छ। अब चाहिँ हामी एकछिन घुम्न चोर जस्तै
ए ल ल
यहाँनिर होइन पानी आइहाल्यो भने त यो रुखले पानी छल्ने रहेछ है, माथिबाट आएको
झन् पानी आउँछ त्यहाँ मुनि यस्तो पर्छ।
हो र। यस्तो झ्याम्म देखिरहेछ नि त, अनि पानी नै आइहाल्यो भने पनि मैले चाहिँ यो रुखले छल्छ होला भनेको। अनि यसको किसिम अनुसार खाँदाखेरि टेस्ट पनि अलग हुन्छ है। ल अघि चाहिँ यो साइड मात्र कुहिरो थियो, अर्को साइड चाहिँ थिएन। अहिले सबै साइड कुहिरोले ढाकेछ, यता पनि ढाक्यो। त्यसको राम्रो देखिरहेछ त।
देखिँदैन, यो राम्रो हुन्छ, यसको राम्रो हुन्छ। यो गुम्ती भनेको यस्तो
अनि यो चिया बनाउँदाखेरि पनि यो सुइरोको छुट्टै प्राइस हुन्छ नि यसको।
माथिको टुप।
साँच्चीकै पानी आयो। 1:50 हुँदो रहेछ घडीमा चाहिँ। अब यहाँ मौसम हेर्दाखेरि चाहिँ झमक्कै रात परेको जस्तो छ। पानी पनि अब यहाँनिर चाहिँ थोपा थोपा झर्न थाल्यो। सकेसम्म हामी चाँडै अघि स्कुटर पार्किङ गरेको ठाउँसम्म पुग्ने चाहिँ कोसिस गर्दैछौँ। ल हेर्नु न अँध्यारो। कन्यामको फुटबल ग्राउन्ड हो यो चाहिँ। हामी चाहिँ यो डाँडा डाँडा हिँडिरहेछौँ। तल के छ? तल पनि रहेछ, यहाँ चाहिँ पिङ रहेछ। कन्याममा भएको स्काई वक इन्ट्री गेट चाहिँ यहाँ रहेछ। स्काई वक चाहिँ माथि डाँडामा छ। यो चियाबारी घुम्नलाई चाहिँ थोरै टाइम लिएर चाहिँ नआउँदा पनि हुन्छ है। कति धेरै एरिया छ, अनि जति छिर्यो त्यति राम्रो राम्रो ठाउँहरू देखिन्छ होइन। यो भुइँकोइराले त म च्याप्प पक्रिन्छु जस्तै लाग्छ हौ कहिलेकाहीँ त। र अब धेरै बेर बस्न पनि मिल्दैन, हाम्रो चाहिँ अलिक गएर पनि अलिअलि काम छ, त्यही भएर चाहिँ आज चाहिँ हामी फर्किन्छौँ। ल उतातिर अलिकति अर्कै खालको येल्लो येल्लो टाइपको छ है।
त्यो चाहिँ हामी त्यही
हुन्छ।
पहिला खाएको फेरि त्यो ट्याङ्कीमा
त्यो ग्लासमा कन्यामको चिया।
ए।
ल गाइज, आजको भिडियो चाहिँ म यहीँ नै इन्ड गर्छु। यहाँ चाहिँ चिसोले गर्दाखेरि चार्ज पनि अलिकति चाँडै सकिन्छ नि त। अनि अब चाहिँ हामी घरतिर लाग्छौँ। र भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई thank you so much भन्न चाहन्छु। अनि कन्यामको भिडियो हो, हामीले सोचे जति मजाले एक्सप्लोर गर्न चाहिँ पाएनौँ, किनकि एकदमै धेरै ठुलो चियाबारी छ यहाँ चाहिँ है। अनि वेदर पनि फेरि त्यस्तै अनुकूल हुनुपर्छ मजाले भ्यू देखाउनुको लागि चाहिँ। So see you in the next time, bye bye, take care.
सब